कार्यतालिका अनुसार पहिलो 16 दिनमा झन्डै 16वटा कामको नतिजा निस्किसक्नुपर्ने थियो। तर पनि सरकारले केही बोल्ड निर्णय कार्यान्वयनमा ल्याएर आफ्नो उपस्थिति महसुस गराएको छ। विशेष गरी प्रविधि र प्रशासनिक अनुशासनमा सरकारको सक्रियता देखिएको छ। पूर्ण रूपमा सम्पन्न भएका कार्यहरू। सट्टेबाजी एपमा पूर्ण प्रतिबन्ध। घोषणाको 24 घण्टाभित्रै नेपालभित्र सञ्चालित प्रमुख सट्टेबाजी एप र वेबसाइटहरू ब्लक गरिएको छ। मन्त्रालयगत कार्ययोजना। प्रधानमन्त्री कार्यालयको दबावपछि 7 दिनभित्रै अधिकांश मन्त्रालयले आफ्ना 10 मुख्य कार्य र समयसीमा बुझाएका छन्। अस्पतालमा डिजिटल अनुशासन। सङ्घीय अस्पतालमा स्वास्थ्यकर्मीको डिजिटल एटेन्डेन्स र सेवाग्राहीको प्रतिक्रिया लिने प्रणाली सुरु भएको छ। केही कार्य प्रक्रियामा त गएका छन्, तर तोकिएको समयसीमाभित्र पूर्ण हुन सकेनन्। विशेष गरी नीतिगत र प्राविधिक परीक्षणका कारण यी काममा आंशिक प्रगति मात्रै देखिएको छ। प्रक्रियामा रहेका कार्यहरू। भदौ 24 गतेको घटना छानबिन। घटनाको सत्य तथ्य खोज्न उच्चस्तरीय समिति गठनको नीतिगत काम भए पनि समिति सार्वजनिक भएको छैन। पश्चिम एसिया युद्ध। 7 दिनभित्र पश्चिम एसिया युद्धको असरको अध्ययन गर्न कार्यदल गठन गरी प्रतिवेदन पेश गर्ने भनिएको काम बाँकी नै छ। डिजिटल प्रमाणपत्र। नागरिक एप मार्फत शैक्षिक प्रमाणपत्र डाउनलोड गर्ने फिचरको प्राविधिक परीक्षण भइरहेको छ, तर 15 दिनभित्रै सबैको पहुँचमा पुग्न सकेन। सरकारले कतिपय आफ्नै डेडलाइन मिचेको छ। विशेष गरी राजनैतिक रूपमा संवेदनशील र भ्रष्टाचार नियन्त्रणसँग जोडिएका विषयमा नतिजा देखिन केही समय लाग्ने भएको छ। समयसीमा कटेका बाँकी कामहरू। औपचारिक क्षमा याचना। 15 दिनभित्र दलित तथा बहिष्कृत समुदायसँग माफी माग्ने घोषणा गरिएको वैशाख 1 सम्म कुनै राजकीय कार्यक्रम वा सरकारको घोषणा आएको छैन। बरु रास्वपा सभापति रवि लामिछानेले चाहिँ संसदमा सरकारका तर्फबाट भन्दै माफी माग्नु भएको थियो। सम्पत्ति छानबिन समिति। अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने 15 दिने म्याद चैत 30 गते नै समाप्त भएको छ। सरकारले गृह कार्य भने गरिरहेको छ। भ्रष्टाचार विरुद्धको कार्ययोजना। दोस्रो राष्ट्रिय कार्ययोजना जारी गर्नुपर्ने समय घर्किसक्दा पनि मस्यौदा मन्त्रालयमै थन्किएको छ। बाल सङ्गठन जग्गा प्रकरण। जग्गा हिनामिनाबारे आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने कार्यमा प्रशासनिक सुस्तता देखिएको छ। यस्तै 15 दिनभित्रै सम्पन्न गर्ने भनिएको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना जारी गर्ने, नेपाललाई आरोग्य पर्यटनको हब बनाउन आरोग्य पर्यटन रणनीति जारी गर्ने लगायतका काम बाँकी छन्। नयाँ आफैमा चुनौतीपूर्ण थिए। प्राविधिक र केही प्रशासनिक सुधारमा सरकार एक्सनमा देखिए पनि गम्भीर राजनैतिक वाचा र भ्रष्टाचार नियन्त्रणका ठूला मुद्दामा भने अझै अलमल देखिएको छ। नयाँ वर्षको सुरुवातसँगै अबका बाँकी 84 दिनमा सरकारले यी अधुरा कामलाई कसरी पूर्णता दिन्छ, त्यसैले बालेन सरकारको सफलता र विफलता तय गर्नेछ।